चलचित्र जनै हराएको बाहुनको काठमाडौँको बुढा नीलकण्ठ मन्दिरमा शुभ मुहुर्त गरिएको छ। हिमाल न्यौपानेको निर्देशनमा निर्माण हुने चलचित्र जनै हराएको बाहुनको आइतबार शुभ मुहुर्त पूजा गरिएको हो। यस अवसरमा कलाकारहरू मिरुना मगर, गौरव पहाडी, सुशाङ्क मैनाली लगायतको उपस्थिति रहेको थियो। निर्माण टिमका अनुसार चलचित्र भोलि चैत 25 गतेबाट फ्लोरमा जानेछ।
जनै हराएको बाहुन शुभ मुहुर्त।
Camera roll action.
अझै मेरो पनि अस्तित्व हराएको छ, मन हराएको छ।
म पनि हराएको छु यो सहरको गल्लीहरूमा।
मेरो पनि धेरै कुराहरू हराएको छ, आउँदो तिजमा भनौँ न।
मेरो पनि अस्तित्व हराएको छ। यो जनैको धागोमा मेरो नाता हराएको छ, मेरो परिवार हराएको छ।
म आफैलाई खोजिरहेको छु।
जनै हराएको बाहुनले गाउँदेखि सहर आएका एक सरल व्यक्तिले भोग्नु परेका अनपेक्षित परिस्थिति र त्यसले उनको जीवनमा ल्याइएको परिवर्तनलाई केन्द्रमा राखेर निर्माण गरिनेछ। निर्माण टिमका अनुसार चलचित्रले आमा र छोरा बीचको भावनात्मक कथा भन्नेछ। चलचित्रमा अभिनेता विजय बराल, गौरव पहाडी, रियर राई तथा अभिनेत्री केके अधिकारी र मिरुना मगर लगायतको मुख्य अभिनय रहेको छ। चलचित्रको एसोसिएट निर्देशकमा मनिष राउत रहेका छन्। यस चलचित्रमा नवीन गुरुङ छायाङ्कार, क्रिएटिभ निर्देशक सम्राट महर्जन, बीएफएक्स सुपरभाइजरको रूपमा मयङ्क निरौला रहेका छन्। चलचित्र आगामी वर्षको हरितालिका तीज अर्थात् भदौ 10 गते रिलिज हुँदैछ।
यसमा मेरो क्यारेक्टर भनेको एउटा अघि हामीले सबैले भनिरहेको सुन्नुभयो होला तपाईँहरूले पनि, केही न केही हराएको छ हामी सबैको, त्यही नै खोज्ने काम पनि गरिरहेछ। तर त्यो हराएको चाहे त्यो अस्तित्व होस्, सामानहरू होस्, कसैको के होस्, त्यहीको खोजीमा छौँ। मेरो क्यारेक्टर पनि त्यही हो। हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्छ, यो जुन सुरुवातमा जनै हराएको बाहुन एउटा नाम आउन बित्तिकै नै यति धेरै उत्साह देखाउनु भएको थियो, त्यसमाथि पनि अहिले आएर जुन अघि डिस्कसनको कुरा आयो, यो टिमले यति चाहिँ ढुक्क हुनुहोस् भन्न चाहन्छु कि कसैको आस्थामाथि, कसैको विश्वासमाथि चाहिँ टेकेर या त्यसलाई डिसरेस्पेक्ट गरेर चाहिँ केही पनि कथा आउने छैन। जति पनि कथा आउनेछ अझ तपाईँहरूले चाहिँ त्यसलाई हेरेर अझ म्यामले भन्नुभयो जस्तै अझै कति कुरा हामीले बुझाउन खोजिरहेको जस्तो लाग्छ।
जनै हराएको बाहुन तल हाम्रो त्यो ट्यागलाइन छ कि एउटा सम्बन्धका धागाहरू भनेर हुन्छ नि। सो अब त्यो टाइटलमा मात्रै गएर त्यो के अरे जनै हराएको त्यसलाई मात्रै ध्यान दिनुभन्दा सम्बन्धको धागाहरू हो होइन। कति जोडिएको होला, कसको टुटेको होला, के होला, कसो होला भन्ने कुरा चाहिँ हामीले यो सिनेमामा चाहिँ सबै कुरा देखाउन खोजेका छौँ भनौँ न।
जनै हराएको बाहुन टाइटल भए तापनि सम्बन्धका धागाहरू भन्ने कुरा छ, अघि उहाँहरूले भनिसक्नुभयो। यसमा चाहिँ सम्बन्ध खोज्ने कुराहरू नै छन् विशेष गरी।
चाहिँ 10 वर्षपछि म कमब्याक हुँदैछु, त्यसको लागि पनि यो सम्पूर्ण टिम हाम्रो चाहिँ जनै हराएको बाहुनको टिमको लागि चाहिँ म एकदम आभारी छु। मेरो चाहिँ यसमा क्यारेक्टर भन्नुपर्दा एउटा चाहिँ मोटिभेसन दिने एउटा चाहिँ एउटा फिल्मको सेन्ट्रल क्यारेक्टरलाई चाहिँ मोटिभ गर्ने एउटा पात्रको रूपमा म यसमा छु। यो चाहिँ सम्बन्धका धागाहरू पनि हो र त्यो सम्बन्धको धागाको एउटा गाँठो म पनि छु र मलाई अत्यन्त एकदम हर्षित छु, खुसी लागेको छ, रमाइलो लागेको छ।
यो जनै हराएको बाहुन भन्दा मान्छेहरू कसै कसैले जनै पनि हराउँछ र भनेर मजाक पनि गर्नुभएको सुनेको छु होइन। तर जनैको महत्त्व के हो, जनैको त त्यो चारवटा सरा धागोको महत्त्व के हो भन्ने कुरा हाम्रो यो कथावस्तुले बताएको छ। यो जनैको धागोमा आमाको पीडा, आमाको ममता, सन्तानप्रतिको माया देखाएको छ।
सम्बन्धको कथा हो, संसारमा हराएका र भेटिनेहरूको कथा मात्रै भन्छ। यो चाहिँ एउटा आमाले छोरा हराएको कथा हो, एउटा छोराले सम्बन्ध हराएको कथा हो, एउटा मितले मितलाई हराएको कथा हो। तपाईँहरू सबैजना क्यामेरा लिएर बस्नु भएको छ, केही न केहीको खोजीमा हुनुहुन्छ, हामी पनि खोजीमा छौँ। त्यस्तै यो जनै हराएको बाहुन सम्बन्धका धागाहरू भनेर मेरो नाम म्याम, गौरव सर, शशाङ्क सर सबैजना जोडिएका छौँ। एउटा मिठो मनको कुरा, आत्माको कुरा सबैलाई भन्न चाहन्छु। त्यसमा हजुर सबैहरूको आशीर्वाद हुन्छ होला।